सबैजना
कब्जा गर्ने भनिरहेको छ।
यस्तो छ, तपाईहरुलाई म के भन्छु भने
देउवाको घरमा कार्यकर्ता पठाएर आगो लगाउनु भयो।
अब मैले सुन न, मैले तपाईहरुलाई भनिसकेँ
शेरबहादुर देउवाको घर जलाउने गगन थापा भनेर उद्घोष गरिदिनु भयो।
होइन, त्यो अब होइन, अब त्यसलाई जो जो साथीहरूले बोल्नुभयो।
आगो जसले लगाए पनि निभाउने काम मेरो हो, जसले भत्काए पनि सम्हाल्ने काम मेरो हो। कहीँ विद्यालय खुलेको छ, पुरानो विद्यालय भनेर गएर सोध्यो भने त्यो विद्यालयमा जग्गा दिने जग्गादाता पनि काङ्ग्रेसै हुन्छ। हामीले आजबाट एउटा नयाँ अभियान प्रारम्भ गर्ने यहाँ म तपाईँहरूलाई जानकारी गराउँछु। यसका बारेमा विस्तृत रूपमा फेरि हामी छलफल गर्छौँ। यो अभियान एनसी फर एनसी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानप्रति उत्तरदायी हुने हो वा प्रधानमन्त्रीको इसारामा चल्ने हो? अख्तियारलाई नै आफ्नो निजी सचिवालयको छाया बनाउन खोज्नु भएको हो? के संविधानले तपाईँलाई यो कुरा गर्न दिन्छ? के तपाईँले वा तपाईँको टिमले अख्तियारको पदाधिकारीलाई फेसबुक मार्फतबाट भ्रष्टाचारी भनेर करार गर्ने धम्की दिनुभएको हो? प्रधानमन्त्रीले हामीलाई उत्तर दिनुपर्छ यसको विषयको बारेमा।
सभापतिज्यू, त्यत्रो आरोप लाग्यो तपाईमाथि, बोल्नुहुन्न?
लोकेश
सभापतिज्यू भाग्नुहुन्न, थाहा छ हामीलाई, थोरै भन्नुहुन्छ केही न केही। हिजोको निकै आरोप अहिले चर्चामा छ। सभापतिज्यू,
साँच्चै हो?
अलिकति बाटो त सबैजना कब्जा गर्ने भनिरहेको छ।
यस्तो छ, तपाईहरुलाई म के भन्छु भने जे बोल्नु थियो पार्टीको आदरणीय सभापति प्लस हामीले त्यहाँ राष्ट्रिय सभागृहमा बोलिसक्यौँ होइन, त्यहाँबाट तपाईहरुलाई जे उपलब्ध छ त्यही चिज हो। हामीले धेरै बोलेर हुने होइन नि त यो, होइन? जे विषय गर्नु छ त्यो त आन्तरिक छलफल संवादबाट हुने हो। त्यसकारण मेरो तपाईहरुलाई विनम्रतापूर्वक आग्रह के छ भने राष्ट्रिय सभागृहमा 1.5 घन्टा 2 घन्टा लामो कार्यक्रममा पार्टीको आन्तरिक जीवन, प्रदेश सरकारको विषय, बीपीको सन्दर्भ, सङ्गठनको सन्दर्भ, 15 महाधिवेशनको सन्दर्भ सबै कुरा बोलिसक्यो। अब समुद्रबाट निक्लिसकेर अनि फेरि कुलोतिर छिरेर हुन्छ त।
होइन, तर स्थानीय तहसम्मका प्रदेशसम्मका नेताहरूले तपाईँको विचार खोजिरहेका छन् कि गगन थापासँग
होइन, भर्खर अहिले
उपसभापतिज्यू, फुटेको कङ्ग्रेसलाई विश्वप्रकाश शर्मा उपसभापति र सभापति गगन थापाले मात्रै मिलाउन सक्नुहुन्छ भनेर हिजो भन्नुभएको छ, के भन्नुहुन्छ?
नजान आग्रह गर्नुभयो।
अहिले बोलिसक्यो त, अहिले भर्खर राष्ट्रिय सभागृह यत्रो बोलिसक्यो।
फुटेको कङ्ग्रेसलाई मिलाउन सक्नुहुन्न?
नै,
कसरी मिलाउनुहुन्छ?
नै, मैले बोलिसकेँ, सबै बोलिसकेँ, होइन, मिडिया, होइन, सुनिरहेकै, नै, एकै, छोड, नगर्नु, नगर्नु। नै, मिडियाका साथीहरूलाई पनि मेरो के आग्रह छ भने सुन्नु न, मिडियाका साथीहरूलाई नि मेरो के आग्रह भने भर्खर यत्रो कार्यक्रम भएर बोल्ने सारा बोलिसक्यो।
होइन, कसरी मिलाउनुहुन्छ भन्ने कुरा दुई पक्षबीच।
सुन्नु न, डिटेल त सबै अहिले सबै एकैचोटि हुँदैन नि त। आजलाई जे आउने हो आइसक्यो, हो कि होइन? म पनि त तपाईँहरू जस्तै पहिला रेडियोमा, पछि कुनै बेला टेलिभिजन, कोही बेला प्रिन्ट मिडिया काम गर्दै आएँ होइन, प्रिन्ट मिडियामा सम्पादक भएर काम गरेँ, रेडियो घटना विचारण बोलेँ, टिभी कार्यक्रम चलाएँ। त्यसकारण तपाईँहरूलाई मेरो आग्रह के छ भने जे आउने आइसक्यो त, अब सबै आज
योजना बताइदिनु, कसरी मिलाउने यो योजना छ?
सभापतिज्यूले पूर्व सभापति देउवाको घरमा कार्यकर्ता पठाएर आगो लगाउनु भयो।
अब मैले सुन न, मैले तपाईँहरूलाई भनिसकेँ, राष्ट्रिय सभागृहमा कार्यक्रम भयो, कार्यक्रममा बोल्ने सबै कुरो बोलिसकेका छ। हामीलाई तितो बोल्न
सरकारले भ्रष्टाचार विरुद्ध जुन कदम अहिले चालेको छ कसरी हेर्नु भएको छ?
तितो बोल्न आउँदैन। अहिलेलाई के हो भने हाम्रो सरकारको बारेमा पनि आइसक्यो, आज सबै आइसक्यो यार, सारा आइसक्यो।
भ्रष्टाचार विरुद्ध जुन कदम चालेको छ यसलाई कसरी हेर्नु भएको छ?
अझै हस्, सबै साथीहरूलाई
देउवाको घर जलाउने त गगन थापा रे नि त होइन, हिजो सुनियो।
बिपीकै कार्यक्रमबाट शेरबहादुर देउवाको घर जलाउने गगन थापा भनेर उद्घोष गरिदिनु भयो।
होइन, त्यो अब होइन, अब त्यसलाई जो जो साथीहरूले बोल्नुभयो उहाँहरू भ्रममा हुनुहुन्छ, उहाँहरू सायद सपनामा हुनुहुन्छ।
कार्यकर्ताहरूले फेरि उद्घोष गरे।
मैले उहाँहरूको बारेमा अब धेरै टिका टिप्पणी गर्नु सान्दर्भिक हुँदैन।
के प्रतिशोध साध्नुभयो आफ्नै पार्टीका?
होइन, तर असली काङ्ग्रेस
असली काङ्ग्रेस भनेको त नेपाली काङ्ग्रेस, असली काङ्ग्रेस कहाँ छ भन्ने कुरो त अहिले सबैलाई थाहा छ नि।
यो एक समूह उता भेलाउने गाली गर्ने गगन थापामाथि, अर्को समूह फेरि यतापट्टि शालीन भइदिनेले अब के सन्देश जान्छ यो समाजमा?
होइन, हामीले गाली गलौजको राजनीतिबाट माथि उठ्नुपर्छ। हामी अहिले नेपाली कङ्ग्रेसको हामी अहिले प्रतिपक्षमा छौँ। हामी सत्ता पक्षलाई त गलत कामको विरोध गर्छौँ, औँला ठडाउँछौँ, सही कामको समर्थन गर्छौँ भने पार्टीभित्र हामी यो गाली गलौज गरेर हिँड्ने फुर्सदै छैन त अहिले हामीलाई। हामी त अब काङ्ग्रेसको सङ्गठन बनाउने, नेपाली कङ्ग्रेसलाई पुनः पुरानै अवस्थामा पुर्याएर पार्टीको 15औँ अधिवेशन सम्पन्न गरेर नेपाली काङ्ग्रेसलाई फेरि मुलुकको पहिलो नम्बर एक नम्बरको पार्टी बनाउनुहुन्छ। हामी त्यो अभियानमा छौँ। कसैलाई गाली गलौज गरेर हिँड्ने फुर्सदै छैन हामीलाई।
पुरानो अवस्थामा जाने जस्तो त देखिएन नि भनौँ न।
त्यो समयले बताउँछ।
अहिले यसरी आरोप लगाउँदै गर्दा हिजो तपाईँहरू दुई धार बनेर कार्यक्रम गर्नुपर्ने अवस्था बिपीको उसमा
यस्तो यस्तो होइन, धार नभनौँ यसलाई, के भने बिपीलाई अहिले नेपालमा मात्र होइन, आज विदेशमा पनि सम्झिरहेछन्।
धारै देखियो त, भन्नुभन्दा नि भन्नै पर्ने अवस्था आयो।
बिपी कोइरालालाई सम्झन काङ्ग्रेसले मात्रै सम्झने होइन नि। बिपी कोइराला त राष्ट्रिय नेता हो नि। बिपी कोइराला त साहित्यिक व्यक्तित्व, कति साहित्यकारहरूले सम्झिरहेको होलान्, कति कति विचार ठाउँ ठाउँमा भए, सबै काङ्ग्रेसले मात्र गर्ने होइन। अब बिपीलाई सम्झेर कसले कहाँ कहाँ कार्यक्रम गर्यो गरिरह्यो होलान्, तर काङ्ग्रेसको औपचारिक कार्यक्रम त अहिले भइरहेछ नि राष्ट्र सभागृहमा।
काङ्ग्रेस टुट्यो र फुट्यो भने गगन थापाले नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने हिजो धारणा व्यक्त भयो। यो जिम्मेवारी गगन थापाले लिन्छन्?
ठिक छ त्यो। अनि उहाँहरूको भावना नेपाली काङ्ग्रेस भनेको हो भने नेपाली काङ्ग्रेसभित्र यस्ता अन्तर्विरोधहरू हिजो पनि चलिरहेको चलिरहेछन् पनि, तर अनन्त त काङ्ग्रेस हो नि त। अहिले जिम्मेवारी त नेपाली काङ्ग्रेसलाई एक नम्बरको पार्टी बनाउँछु भनेर गगन थापा हिँडिराख्दाखेरि अहिले त गगन थापाको हात बलियो बनाउने, गगन थापालाई सहयोग गर्नुपर्ने बेला होला नि त।
सोती नजान आग्रह गर्नुभयो उहाँहरूले गगन थापासँग।
अनि यस्तो अब गगन थापासँग सती भन्दा पनि नेपाली काङ्ग्रेसको सभापति, नेपालको देशले चिनेको, नेपाली काङ्ग्रेसको कार्यकर्ताले चिनेको, नेपालको संविधानले चिनेको, नेपालको अदालतले चिनेको, नेपालको निर्वाचन आयोगले चिनेको पार्टीको सभापति त गगन थापा हो नि। त्यसैले
सरकारले जुन भ्रष्टाचार विरुद्ध अहिले कदम चालिराखेको छ, यसलाई कसरी हेरेको छ नेपाली काङ्ग्रेसले?
होइन, नेपाली काङ्ग्रेसले त हामीले भनेका छौँ नि, राम्रा कामलाई हामी समर्थन गर्छौँ, ताली बजाउँछौँ, समर्थन गर्छौँ, तर जुन ढङ्गबाट उहाँहरूको गतिविधिहरू एउटा अख्तियार प्रमुखलाई लिएर आएर एउटा आफ्ना स्वकीय सचिवहरूको मातहतमा लिएर आएर छलफल गराएर थर्काएर धम्काएर विज्ञप्ति निकाल्ने कुरा त जायज होइन होला नि। यसलाई त के भन्छ, एउटा संवैधानिक निकायलाई त सम्मान गर्नु पऱ्यो नि। त्यही अख्तियार कङ्ग्रेसको पालामा बनेको अख्तियार, त्यही अख्तियारले कतिपय कङ्ग्रेसका गलत गर्ने नेताहरूलाई समातेको पनि त छ नि त। त्यो कारण हामी त्यसलाई त्यो एउटा स्वायत्त निकायलाई त्यही ढङ्गबाट चल्न दिनुपर्छ भन्ने कुरा विश्वास गर्छौँ।
भनेको अबको महाधिवेशनतर्फ जाउँ न, महाधिवेशनमा अब गगन थापाको नेतृत्वमै अगाडि बढ्ने हो काङ्ग्रेस।
होइन, 15औँ अधिवेशन त अब नेपाली काङ्ग्रेसको कार्यकर्ताले मात्र होइन, सिङ्गो देशले चाहेको यो मुलुकको अब राजनेता गगन थापा नै काङ्ग्रेसको 15औँ अधिवेशनको सभापति हो, त्यसमा कुनै विवाद छैन।
यदि अधिवेशनको स्टेजमा अहिले जुन अर्को धारमा उभिएका भनिएका, अर्को पक्षमा उभिएका भनिएकाहरूलाई सँगै स्टेज सेयरिङ तपाईँले गर्न सक्ने
होइन, उहाँहरूलाई यस्तो हो नि त, उहाँ हामीले काहीँ कतै सदस्यता रोकेका छैनौँ, कहाँ उहाँहरूलाई छ आउनुहोस् महाधिवेशनमा सहभागी बन्नु, वडा वडाबाट प्रतिनिधि आउँ सबैलाई। अहिले गगन थापाले ज्यूले सम्पन्न गरौँ विशेष अधिवेशनले हरेक नेतालाई हरेक केन्द्रीय सदस्य तलबाट आउनुपर्छ भनेको छ। अब तलबाट आएर आउनलाई डराएर कोही तल चुनावै लड्न जाँदैन, क्रियाशीलै भर्दैन भने त अब हामीले के गर्ने?
हस् हस्, thank you.
पुस्तकको विमोचन गर्यो। भाद्र 23 गतेको घटनाभन्दा 2 वर्ष अगाडिदेखि गुरु घिमिरे आफ्नो लेखमा लेखिराख्नु भएको थियो, अरे बुद्धि फेर्नु पर्यो। 1 वर्ष अगाडिदेखि लेखिराख्नु भएको थियो, बुद्धि फेर्नु पर्यो, समाजमा यत्रो छटपटाट छ, कुनै पनि बेलामा आगो बल्न सक्छ, कुनै पनि बेला नेपाल बङ्गलादेश हुन सक्छ। हामी सबै पुरानो केन्द्रीय समितिमा भएका साथीहरू साक्षी छौँ। विश्वप्रकाश शर्माले यो विषय कतिपटक उठाउनुभयो, हामीले यो विषयलाई कसरी कसरी प्रस्तुत गऱ्यौँ भनेर म त त्यतिर जान्न। मैले केवल आत्मसमीक्षाको सन्दर्भमा मात्रै कुराहरू भनेको हुँ। 23 गते सडकमा आएर मारिएका ती कोही होइनन्, ती आतङ्क गऱ्यौँ। 24 गते केही सीमित प्रतिक्रिया हो, केही आवेग हो, तर 24 गते अर्को ठुलो षड्यन्त्र पनि भयो। आखिर जे गुमाउनु थियो नेपालले गुमायो। त्यो 23 र 24 गते पछाडि यहाँसम्म आइपुग्दै गर्दाखेरि चुनाव भयो, नयाँ सरकार आयो। तर आइसके पछाडि पनि त आत्मदाह गर्ने श्रृङ्खला रोकिएन। यसले हामीलाई के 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 सोच्नको निम्ति उद्वेलित गरिरहेको छ? हामीले अहिले कसैलाई दोष दिएर हुन्छ? हामीले अहिलेको सरकारतिर मात्र प्रश्न गरेर हुन्छ? अघि खनाल सरले हामीलाई सम्झाउनु भएको छ, बीपी कोइरालालाई सम्झेर, तिमी राष्ट्रिय पार्टी हौ, म त भन्छु सधैँ राष्ट्रिय पार्टी मात्र होइन, काङ्ग्रेस राष्ट्रिय शक्ति हो। त्यो राष्ट्रिय शक्तिको जिम्मेवारी के हुन्छ? राष्ट्रिय शक्तिको जिम्मेवारी त्यसले सबभन्दा पहिला के सोच्नुपर्छ भने सबैभन्दा ठुलो जिम्मेवारी मेरो छ। आगो जसले लगाए पनि निभाउने काम मेरो हो, जसले भत्काए पनि सम्हाल्ने काम मेरो हो। त्यसले यो बेलामा यसो सोचौँ त, यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले यतिखेर के भन्नुपर्ने होला? म काङ्ग्रेसको सभापति भएर भन्न चाहन्छु, कहीँ कतै कुनै युवकले, कहीँ कतै कुनै पनि नेपालीले कुनै पनि कारणले, आर्थिक कारणले होला, सामाजिक कारणले होला, कुनै पनि कारणले कहीँ कतै उसको मनमा म आफूले आफूलाई निमिट्यान्न पार्छु भन्ने सोच आइरहेको छ भने म काङ्ग्रेसको सभापति भएर उसलाई भन्न चाहन्छु, त्यसो नगर साथी, हामी छौँ, हामी सम्हाल्छौँ, मिलेर गरौँ, एक्लै नसकौँला तर मिलेर गरौँ। हामी त्यति तल पनि गइसकेका छैनौँ, हामी सक्छौँ भनेर भन्न चाहन्छु। म भन्न चाहन्छु भनेर भन्दै गर्दा सिङ्गो नेपाली कङ्ग्रेसले यसलाई भन्न चाहन्छ। आज हामीले काङ्ग्रेसलाई त्यो भन्न सक्ने ठाउँमा पुर्याउनु पर्ने छ। हाम्रो अगाडिको सबैभन्दा ठुलो जिम्मेवारी यही नै हो। यसका निम्ति फेरि हामी बीपी कोइरालातिर फर्काउनुपर्छ। बीपी कोइरालाका निम्ति नागरिकका यस्ता आवाज सुन्ने कुरा वा नागरिकको सेवा गर्ने कुरा कुनै साइडको काम थिएन, अतिरिक्त काम थिएन, यो त राजनीतिको मूल काम थियो। बीपी कोइरालाका निम्ति जहाँ जनतालाई दुःख छ त्यो दुःखमा नपुग्ने काङ्ग्रेस काङ्ग्रेसै होइन। भोट माग्न मात्र पुग्ने काङ्ग्रेस कसरी काङ्ग्रेस हुन्छ? दुःखको बेलामा देखिने काङ्ग्रेस काङ्ग्रेस हुनुपर्छ, पीडाको बेलामा देखिने काङ्ग्रेस काङ्ग्रेस हुनुपर्छ। बीपी कोइरालाका निम्ति यो नै सबभन्दा ठुलो कुरा थियो। तर यो कुरा बीपी कोइरालाको वैयक्तिक कुरा मात्र थियो कि सिङ्गो संस्थाको पनि कुरा थियो? बीपी पार्टीको नेता हुनुहुन्थ्यो, बीपीले यो कुरा सिङ्गो पार्टीले बोक्ने बनाउनु भयो। बीपी गणेशमान हुँदै सिङ्गो पार्टीको प्रारम्भ गर्ने पुस्ताले यसलाई पार्टीको भ्यालु बनायो। त्यसले पार्टीको संस्थापकहरूले नेपालको राजनीतिमा काङ्ग्रेसलाई स्थापित गर्दै गर्दा पोलिटिकल मेम्बरसिप, जुन प्रदीपजीले चर्चा गर्नुभयो, राजनीतिक सदस्यता र नागरिक जिम्मेवारी अलग अलग कुरा होइनन्, एउटै कुरा हुन् भन्ने मान्यताका साथमा पार्टीको कल्पना गर्नुभयो। त्यसैले 2003 सालमा नेपाली कङ्ग्रेस पार्टीको पहिलो पटक विधान लेखिँदै गर्दा के भनियो भने प्रत्येक काङ्ग्रेसको सदस्यले दिनको 2 घण्टा अनिवार्य सोसाइटीको, कम्युनिटीको सेवा गर्नुपर्छ भनियो। अलिपछि 2012 सालमा आएर यसलाई व्यवहारिक बनाइयो र हरेक दिन पार्टीका काम बाहेक सोसाइटीको लार्जर कजमा काम गर्नुपर्छ भनेर भनियो। हामी त केटाकेटी थियौँ, तर पछि हामीले पढ्यौँ। यहाँ थुप्रै अग्रजहरू यहाँ हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ, यहाँ चिनकाजी दाई थुप्रै नेताहरू हुनुहुन्छ, यहाँ तल हुनुहुन्छ, सत्याग्रहमा लाग्नुभएको, प्रतिबन्धित कालमा काम गर्नुभएको हरिहर दाई यहाँ हुनुहुन्छ। प्रतिबन्धित कालमा समेत पनि हामीले पछि पढ्यौँ, सामाजिक सुधारको अभियानलाई काङ्ग्रेसले आफ्नो अभियान बनायो। म देशभरि घुम्ने गर्दा देख्छु, कहीँ विद्यालय खुलेको छ, पुरानो विद्यालय भनेर गएर सोध्यो भने त्यो विद्यालयमा जग्गा दिने जग्गादाता पनि काङ्ग्रेसै हुन्छ, श्रमदान गर्ने मान्छे पनि काङ्ग्रेसै हुन्छ। पुरानो खानेपानीको आयोजना छ भने सबै त्यहाँ जुटेको मान्छे काङ्ग्रेसै हुन्छ। कहिले भएको यो? सुखको बेलामा होइन, दुःखको बेलामा, प्रतिबन्धित कालमा काङ्ग्रेसले यत्रो सुधारको अभियान बनायो। हाम्रो अहिलेको विधानमा पनि छ, अहिलेको विधानमा पनि यही कुरा क्यारी गर्दै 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 ल्याएर हामीले राखेका छौँ। हामीले अस्ति पार्टीको महासमिति, गोदावरी महासमितिको बैठकबाट यसलाई पारित गऱ्यौँ र हामीले व्यक्ति मात्र होइन, प्रत्येक पार्टीको कमिटीले 50% राजनैतिक काम, जसलाई हामी राजनीतिक भन्छौँ, पोलिटिकल अर्गनाइजेसनको काम गर्ने हो भने 50% काम त्योभन्दा बाहिर लार्जर कम्युनिटीको लागि गर्नुपर्छ भनेर हामीले भन्यौँ। हामीले अस्ति राष्ट्रिय हाम्रो विशेष महाधिवेशनबाट त राष्ट्रिय पुनर्जागरणको अभियान हामी गर्छौँ भनेर हामीले त्यसलाई पारितै गऱ्यौँ। यही पृष्ठभूमिमा बीपी कोइरालाको स्मृति दिवसमा बीपी कोइरालालाई सम्झेर नेपाली कङ्ग्रेस पार्टीले हाम्रो पार्टीको आन्तरिक साङ्गठनिक काम जरा अभियान हामीले आज समाप्त गर्दै हामीले आजबाट एउटा नयाँ अभियान प्रारम्भ गर्ने यहाँ म तपाईँहरूलाई जानकारी गराउँछु। यसका बारेमा विस्तृत रूपमा फेरि हामी छलफल गर्छौँ। यो अभियान एनसी फर एनसी, एनसी भनेको नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस फर नेपाली कङ्ग्रेस होइन, NC Nepali Congress for national cause, Nepali Congress for national cause. यो अभियानको साझा उद्देश्य छ नागरिकहरूको कल्याणमा हामी काम गर्छौँ, नागरिक हितमा हामी काम गर्छौँ। यो भाद्र 24 गते बीपीको जयन्ती छ। हामी भाद्र 24 गते बीपीको जयन्ती भव्य समारोहको बिचमा यसपालि मनाउँछौँ।
आज श्रावण 7 गते भयो। म तपाईँहरू सबैलाई मञ्चमा बस्नुभएको नेता, तल बस्नु सबै नेतालाई अनुरोध गर्छु, श्रावण 7 गतेदेखि भाद्र 24 गतेसम्मको समय हामीसँग छ। यो समयको बिचमा सोचौँ, यो समयको बिचमा मनन गरौँ, यसलाई हामीले अलिकति सोचौँ, मनन गरौँ, तयारी गरौँ। यो बिचको अवधिमा प्रत्येक नेपाली कङ्ग्रेसको सदस्यले भाद्र 24 गते एउटा प्लेज गर्ने हो, एउटा प्रतिज्ञा गर्ने हो र काङ्ग्रेसको प्रत्येक कमिटीले पनि एउटा प्रतिज्ञा गर्ने हो। श्रावण 24 देखि भाद्र 24 को बिचमा हामी साङ्गठनिक तयारी गर्छौँ। यसका बारेमा यसको डिटेल हामीले सबै बनाइसकेका छौँ। यसको बारे पछि फेरि जानकारी गराउँला। तर यो प्लेज गर्दै गर्दा म छोटकरी मात्र जानकारी गराउँछु। हामीले केही क्लस्टर्सहरू बनाएका छौँ, कजको क्लस्टर्सहरू। जस्तो उदाहरणको लागि कोही नेपाली कङ्ग्रेसको साथी यो एक वर्ष म रक्तदान अभियानमा जोडिन चाहन्छु भनेर प्लेज गर्नुहुन्छ, ठिक छ। म वृक्षारोपणमा जोडिन चाहन्छु, ठिक छ। म कुनै सार्वजनिक पूर्वाधार निर्माण गर्ने कुरासँग जोडिन चाहन्छु, ठिक छ। म कुनै विपद व्यवस्थापनसँग जोडिन चाहन्छु, ठिक छ। म कुनै स्वास्थ्यको कामसँग जोडिन चाहन्छु, ठिक छ। यो कम्युनिटी सर्भिसको क्लस्टर भयो, कम्युनिटी सर्भिसको ग्रुप भयो। अर्को भनेको वैयक्तिक सहयोगको, इन्डिभिजुअल सहयोगको। मैले अस्ति सर्लाही निर्वाचन क्षेत्रको नम्बर मेरो क्षेत्रको 4 को एकजना विदेशी नागरिक यहाँ भेट भयो, सानो सन्दर्भ निस्क्यो। उनी नेपालबाट उनले नाफा कमाएका थिए। मैले तिमीले कमाएको नाफा नेपाललाई फिर्ता दिने कुराको सन्दर्भमा कम्युनिटी सर्भिसको कुराकानी गरेँ। उनले मेरो कुरा चित्त बुझ्यो। मैले उनलाई भने, उनले हुन्छ भने। मैले मेरो निर्वाचन क्षेत्रको 4 जना केटाकेटीलाई ल्याएर ललितपुर स्कुलमा कक्षा 4 देखि 10 सम्म पढाउने गरिकन उनलाई ल्याएर राखेर अहिले पढ्दैछ। मैले त्यो 4 जना बच्चाको बाआमाले पहिलोपटक काठमाडौँ आउनुभएको यति धेरै कथाहरू उहाँहरूसँग भेटेँ। उहाँहरू पहिलोपटक काठमाडौँ आउनुभएको छ, पहिलोपटक काठमाडौँ देख्नुभएको छ, कसैले बस पहिलोपटक चढ्नुभएको छ। यसरी कोही विपन्न परिवारको कोही केटाकेटीलाई पढ्ने कुरामा सहयोग गर्न चाहनुहुन्छ, कोही वैदेशिक रोजगारीमा गएर अप्ठ्यारो परेको साथीलाई सहयोग गर्न चाहनुहुन्छ, कुनै पनि कुरा कसैको पनि व्यक्तिगत जीवनमा प्रभाव पार्ने, परिवर्तन ल्याउने कुनै पनि अभियानमा सहयोगमा जोडिन चाहनुहुन्छ, यो दोस्रो समूह हो। तेस्रो समूह भनेको नागरिक अभियानसँग जोडिएको छ, सिभिल मुभमेन्टसँग जोडिएको छ, जसको बारेमा अघि नै आदरणीय विश्वप्रकाश शर्माले भन्नुभएको छ। पार्टी आफैले अनेकौँ अभियान गरिरहेको छ। जलवायु परिवर्तन विरुद्धको यसको यो जलवायु परिवर्तनको सन्दर्भको चेतना जोगाउने अभियान होला, सडक दुर्घटनाको अभियान होला, वा लागु औषधको अभियान होला, महिला हिंसा विरुद्धको अभियान होला, युवा सहभागिताको अभियान होला, छुवाछुत विरुद्धको अभियान होला, एनिथिङ कुनै पनि सोसल मुभमेन्टमा तपाईँ जोडिन चाहनुहुन्छ, तपाईँ त्यसलाई पिक गर्न सक्नुहुन्छ। चौथो क्लस्टर भनेको नागरिक सहजीकरण र सुशासनसँग जोडिएको छ। यो कुनै पोलिसीमा काम गर्न चाहनुहुन्छ, सानो पोलिसीमा तलपट्टि गएर ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्न चाहनुहुन्छ, अपाङ्गता भएको क्षेत्रमा काम गर्न चाहनुहुन्छ, तर भाद्र 24 गते कला साहित्य एनी क्षेत्र। अब यो मैले चारवटा क्लस्टरको बारेमा कुराकानी गरेँ। अब हामी पछि ओपन गर्छौँ यसलाई। तपाईँहरूले यो क्लस्टरमा यो पनि काम गर्न सकिन्छ, यो पनि काम गर्न सकिन्छ, तपाईँले थप्दै जानुहुन्छ पार्टीको वेबसाइटमा। नयाँ नयाँ तपाईँहरूबाट सुन्छौँ, नयाँ पुस्ताको साथीहरूबाट सुन्छौँ, पुरानो अनुभवबाट सुन्छौँ र तपाईँहरूमध्ये कसैले म यो गरिरहेको छु भन्ने कुराको जानकारी पनि हामी पार्टीको अभिलेखमा राख्दै जान्छौँ। र यसरी हामीहरू चारवटा क्लस्टर्सहरूको रूपमा कुनै न कुनै एउटा प्रतिज्ञा गर्छौँ। एउटा भाद्र 24 गते प्रत्येक नेपाली काङ्ग्रेसको कार्यकर्ताले एक वर्षका निम्ति आफूले गर्ने एउटा अभियानको यो स्वैच्छिक हो, कसैले म गर्दिनँ भनेर भन्न पाउनु हो, तर पार्टीको कमिटीहरूको इन्स्टिट्युसनल प्लेज हुन्छ। कुनै कुनै ठाउँमा हामी पार्टीको कमिटीको साथीहरू मिलेर फेरि हामी एउटै गर्छौँ भन्न पनि पाउनु हो। यसको विस्तृत जानकारी पछि म तपाईँहरूलाई गराउँछु। यो किन गर्न खोजिएको, यसको पहिलो कुरा यसको आउटपुट हेर्नुहोस्। अघि मैले चारजना केटाकेटीको कुराकानी गरेँ। यसको अघि नै यहाँ चाहिँ हाम्रो मोहनाजीले मेन्टल हेल्थको कुराकानी गर्नुभयो। यसो एकपटक बाहिर निस्केर हेरौँ त हामीले अहिले के गुमाएका छौँ? हामीले त्यो सेन्स अफ कम्युनिटी भन्ने कुरा गुमाएका छौँ। अघि नै खनाल सरले कुरा गर्नुभयो नि एउटा एकदमै महत्त्वपूर्ण कुरा, तपाईँहरूले पक्कै ध्यान दिनुभयो भन्ने मलाई विश्वास छ। यो एन्टाई पार्टी होइन, अहिले समाजमा भइरहेको व्यक्त भइरहेको कुरा एन्टाई पोलिटिक्स पनि हो। सिङ्गो राजनीति गर्नेहरूप्रतिकै एउटा अविश्वास हो। नयाँ आएको साथीभाइलाई के लाग्यो भने पुरानोप्रतिको अविश्वास हो, हामी आयौँ अब धमाधम समस्याको समाधान हुन्छ भन्ने लाग्यो, साथीहरूले केही समयमा थाहा पाउनुहुन्छ। किनकि यो कुनै एउटा सरकारसँग जोडिएको मात्र समस्या होइन, मुद्दा होइन, समस्या पनि नभन्नु, सिङ्गो कम्युनिटी एक ठाउँमा आएर काम गर्नुपर्नेछ।
हामी लाखौँ नेपाली कङ्ग्रेसको साथीहरूले काम गरिरहँदै गर्दा एउटा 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 काम गर्दै गर्दा कति लाख काम हुन्छ भन्नुहोस् त यो वर्ष? नयाँ काम, सकारात्मक काम, त्यसले लिएर आउने पोजिटिभिटी हेरौँ त एकपटक, त्यसले ल्याउने सकारात्मकता हेरौँ त। एउटा राजनीतिक कार्यकर्ताले एउटा बच्चाको पढाइमा सहयोग गर्दै गर्दा तपाईँलाई उसले धन्यवाद भन्दै गर्दाखेरि त्यो धन्यवाद त्यो पार्टीको कार्यकर्ताले मात्र प्राप्त गर्ने होइन, त्यो सिङ्गो समाजप्रतिको एकपटक फेरि भरोसालाई पुनर्स्थापित गर्ने कुरा पनि हो। त्यसैले यो नागरिक भरोसा जगाउने अभियान हो। यो सकारात्मकतालाई त्यसलाई जागृत गराउने अभियान पनि हो। र पार्टीको सन्दर्भमा पार्टीले के फाइदा हुन्छ? कतिले सोच्नु होला चुनावसँग यसको के सम्बन्ध छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, धेरै चुनावको चिन्ता नगरौँ। हेर्नुहोस्, हामी बीपी कोइरालाका कार्यकर्ता हौँ भनेर भन्छौँ। अरे झ्यालखानामा बस्नुभएको 8 वर्ष प्रधानमन्त्री भएको मान्छे एउटा चिरकटोमा लेखेर राजा महेन्द्रलाई your majesty, I want to work with you, I accept your conditions, यति मात्र लेखेको भए त्यो झ्यालखानाबाट सिधै लगेर बीपी कोइरालालाई लगेर प्रधानमन्त्री बनाइदिन्थे। बीपी कोइरालाका पार्टीका सबै मान्छे लगेर बनाउँदै गर्दा बनाइदिन्थे। त्यो पार्टीको कार्यकर्ता होइन हामी भनेको। यो चुनाव जित्ने चुनाव हार्ने हुँदै यो चुनाव एकछिन चुनावलाई बिर्सौँ। हामी कस्तो भयौँ विगतका केही वर्षहरूमा? अब यसलाई हामी अनलर्निङ भन्छौँ नि, सिकेको कुराबाट बाहिर निस्कनु पर्नेछ। हामी इलेक्सन मसिन जस्तो भयौँ। पार्टीभित्र पनि हामीलाई चुनाव लाग्छ, अनि त्यो पार्टीभित्रको चुनावमा प्रतिस्पर्धा सबैमा के छ अहिले? महाधिवेशन, महासमिति, केन्द्रीय सदस्य, है सबै हामी यहाँ बसेको मान्छेको टाउकोमा सबै घुमिरहेछ। यहाँ नबस्नुभएको बाहिरको झन् घुमिरहेछ, सबै घुम्यो। हामीलाई किन हामी के भयौँ भने इलेक्सन मसिन जस्तो भयौँ कि अलिकति हामी चारजना काङ्ग्रेस जम्मा भयो भने हाम्रो कुरा के भइहाल्छ भने के हुन्छ अबको चुनावमा? अबको चुनावमा के हुन्छ? चुनाव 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 भन्दै गर्दाखेरि हामी इलेक्सन मसिन जस्तो भयौँ। नेपाली कङ्ग्रेसलाई एउटा डिलर्निङ चाहिएको छ, अनलर्निङ चाहिएको छ। जे सिकिरहेका छौँ त्यसबाट अलिकति बाहिर निस्कनु पर्यो। हामीलाई नयाँ नलेज चाहिएको छ। मैले भनेको एकपल्ट यसो मैले अनुरोध गर्छु पार्टीको उपसभापतिजी, पार्टीको प्रत्येक नेतालाई। मलाई थाहा छ यहाँहरू थुप्रै हामीहरू जोडिएका छौँ, तर यो कोणबाट एकपल्ट हेरौँ त। पार्टीको कार्यकर्ता भएर कुनै एउटा सेवाको काममा, कुनै एउटा कल्याणको काममा, कुनै एउटा परोपकारको काममा, कुनै एउटा कम्युनिटी सर्भिसको काममा, कुनै एउटा अभियानमा हामी जोडिएर आइसके पछाडि त्यो नलेज लिएर जब पार्टीभित्र आउँछौँ, अब पार्टीको एउटा बैठकमा बस्दै गर्दाखेरि हामीहरू 10जना मान्छे बस्दै गर्दा 10जना मान्छेले गरेको 10वटा फरक कामको 10वटा फरक अनुभव लिएर आउँदै गर्दा, 10वटा फरक मान्छेसँग गरेको काम गरेको अनुभव लिएर आउँदै गर्दाखेरि त्यसले अनि बल्ल पार्टी धनी हुन्छ। पार्टी केवल नेताहरू जम्मा गरेर मात्र धनी हुँदैन। पार्टीलाई त्यो ज्ञान चाहिएको छ, पार्टीलाई त्यो अनुभव चाहिएको छ। त्यो नेपाली कङ्ग्रेस पार्टीले प्राप्त गर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, म फेरि त्यही प्रशान्त भाइको लेखमा जान्छु, बीपी कोइरालालाई उद्धृत गर्दै उनी भन्छन्, कुनै पनि समाज त्यस बेला मात्र जीवित रहन्छ जब उसले आफ्नो नागरिकलाई कानुन, नैतिकता वा राजनीतिक बहसभन्दा पहिला मान्छेको रूपमा हेर्न सिक्छ। हामीले मान्छेको रूपमा एकपटक रिलबाट निस्केर रियल लाइफमा जानुपर्ने बेला आएको छ। म पार्टीको साथीहरूलाई अनुरोध गर्छु, एकपटक रिलबाट निस्केर रियल लाइफमा जाउँ। किनकि पार्टीलाई जीवित राख्ने कुरा भनेको केवल अर्गनाइजेसन कुराले मात्र होइन, पार्टीको आत्मा, हाम्रो आत्मा के हो? हाम्रो आत्मा डेमोक्रेसी हो, हाम्रो आत्मा जनविश्वास हो। त्यो विश्वास फेरि पुनर्स्थापित गर्नुपर्नेछ। काङ्ग्रेस भनेको समाजलाई दुःख परेको बेलामा समाज बनाउँछु भन्ने सङ्कल्प गर्ने पार्टी हो भन्ने पार्टीको परिचय बनाउँ त। त्यही परिचयले काङ्ग्रेस यत्रो समय टिकेको त हो। हाम्रो परिचयमाथि प्रश्न उठेको हो, हाम्रो क्षमतामाथि प्रश्न उठेको होइन। त्यो परिचय ठिक ठाउँमा लिएर जानुपर्नेछ। नेपाली कङ्ग्रेसका श्रद्धेय नेता बीपी कोइरालाको स्मृति दिवसमा आज एउटा प्रतिज्ञा गरौँ। नेपाली काङ्ग्रेसका प्रत्येक सदस्य भाद्र 24 सम्म हामी तयार भएर आउनेछौँ। हाम्रो पार्टीलाई यस्तो पार्टी बनाउनेछौँ जहाँ समस्या हुन्छ त्यहाँ काङ्ग्रेस देखिन्छ। काङ्ग्रेसको झन्डा वा काङ्ग्रेसका मानिसहरू काङ्ग्रेसले गरेका यस्ता कार्यक्रमहरू मात्र होइन, कहीँ विपद छ भने त्यहाँ काङ्ग्रेस देखिन्छ। अघि विश्वप्रकाश शर्माले चर्चा गर्नुभयो बालश्रमदेखि लागु पदार्थ दुर्व्यसनसम्मको, महिला हिंसादेखि जलवायु चेतनासम्मको, अनि ती सबै कामहरू गर्नका निम्ति चाहिँ पहिला पार्टी बनाउने, पार्टी चुनाव जित्ने, अनि चुनाव जितेपछि मात्रै गर्ने हो कि चुनाव पनि जित्दै गरौँला, नागरिकसँग जोडिने काम पनि गर्दै जाउँला भनेर जाने हो। समाजसँग यसरी जोडिँदै गर्दा मलाई के विश्वास छ भने एउटा स्थिति बन्छ। किनकि अघि नै विश्वदाईले भन्नुभयो, म अलिकति फरक ढङ्गले राख्छु विश्वदाई, हामी राजनीति मात्र नगरौँ भनेर भन्नुभयो, म भन्छु राजनीति नै गरौँ, हामी राजनीति नै गर्ने हो। तर राजनीति गर्ने भनेको के हो? राजनीति गर्ने भनेको कुनै भत्किएको विद्यालय बनाउनु पनि राजनीति हो। कुनै लागु पदार्थको दुर्व्यसनमा फसेको युवकलाई लागु पदार्थबाट बाहिर निकाल्नु पनि राजनीति हो। कुनै मूल्य नपाएको किसानलाई मूल्य दिनु पनि राजनीति हो। किसानको खेतमा मल पुर्याउनका निम्ति कोसिस गर्नु पनि राजनीति हो। नदी जोगाउनु, वन जोगाउनु पनि राजनीति हो। रोजगारी सृजना गर्नु पनि राजनीति हो। हामीले राजनीतिकै परिभाषा बदल्नुपर्नेछ, राजनीतिकै परिचय बदल्नुपर्नेछ। शक्तिको प्रतिस्पर्धा मात्र राजनीति होइन, सत्ताको प्रतिस्पर्धा मात्र राजनीति होइन। किनभने हामीलाई यही कुरा विश्वेश्वर प्रसाद कोइरालाले सिकाउनु भएको। मलाई कतिपय साथीहरू तर्साउनुहुन्छ बेला बेला, कहिलेकाहीँ नेताले पनि तर्साउन खोज्नुहुन्छ, हेरौँला स्थानीय चुनाव भन्नुहुन्छ, हेरौँला प्रदेशको चुनाव भनेर भन्नुहुन्छ। हामी बीपी कोइरालाका कार्यकर्ताहरू हौँ। हामी एउटा चुनावबाट मात्तिहाल्ने, एउटा चुनावबाट आत्तिहाल्ने होइनौँ। हामी चुनाव हारिएला, चुनाव नजितेला भनेर त्यो आस्थासँग सम्झौता गर्दै त्यो सोसाइटीले पनि नमान्ने, सिद्धान्तले पनि नमान्ने त्यो गठबन्धनको राजनीति बोक्ने काङ्ग्रेस होइन यो। चुनावको सामना गर्छौँ हामी, तर हाम्रो लागि प्राइमेरी कुरा भनेको नागरिकको विश्वास हो, नागरिकको भरोसा हो। त्यो नागरिकको भरोसालाई स्थापित गर्नका निम्ति यो काङ्ग्रेस सत्तासँग जोडिएको काङ्ग्रेस होइन, समाजसँग जोडिएको काङ्ग्रेस हामीले बनाउनु पर्नेछ। समाजसँग जोडिएको काङ्ग्रेसलाई नागरिकहरूले आफै माया गरेर, तिमी समाजलाई माया गर्नेले तिमीले सत्ता चलाउनु पर्छ भन्ने उनीहरूले बनाइदिन्छन्, त्यहाँ पुर्याइदिन्छन्। त्यसैले पहिला जहाँ गल्ती भएको छ त्यहाँ जाउँ। हामीले चिन्ता त्यसको बारेमा होइन, हामीले चिन्तन गर्नुपर्ने सोसाइटीसँग हामी रिकनेक्ट कसरी हुने हो भनेर हो। यसका निम्ति म पार्टीका सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मेरो योभन्दा अरू धेरै कुराहरू छैन, तपाईँहरू आइदिनु भयो, धन्यवाद छ। एउटा अर्को कुरा छ, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठ अहिले स्वास्थ्य अवस्था उहाँको नाजुक छ। हामीले केही समय अगाडि नै नेपाली कङ्ग्रेस पार्टीभित्र छलफल गरेका थियौँ। मैले गोपालमान दाईलाई अस्पतालमा गएर पनि भनेर आएको थिएँ, केन्द्रीय समितिको बैठक तत्काल बस्छ र बैठकबाट यो निर्णय हुन्छ भनेर। तर यो बिचमा पार्टीको बैठक बस्न सकिरहेको छैन। अब श्रावणको 12-13 गते बैठक बस्छ। मैले आज भोलि बिहानसम्म बैठकको तिथिमिति साथीहरूसँग सल्लाह गरेर सबैलाई सहजता हुने गरिकन तय गर्छु। त्यो बैठकले अनुमोदन गर्छ भन्ने मलाई विश्वास छ। नेपाली कङ्ग्रेस पार्टीमा यत्रो लामो समय योगदान पुर्याउनु भएको, नेपाली कङ्ग्रेस पार्टीको सङ्गठन निर्माण गर्ने बेलादेखि पार्टीलाई अप्ठ्यारो परेको बेलामा, हिजो कुनै बेला नेपाली कङ्ग्रेसमा कार्यवाहक सभापतिको समेत पनि नेपाली कङ्ग्रेस प्रजातन्त्रको जिम्मेवारी निर्वाह गरिसक्नु भएको, उपसभापति भइसक्नु भएको नेपाली कङ्ग्रेसका सिनियर नेता आदरणीय गोपालमान श्रेष्ठलाई नेपाली कङ्ग्रेस पार्टीको वरिष्ठ नेताको रूपमा नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठलाई पार्टीले यो महत्त्वको साथ गोपालमान दाईलाई स्थान दिने कुराको निर्णय गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी सबैको तर्फबाट हामी भगवान्सँग प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ, उहाँको साथ निरन्तर रूपमा हामीसँग रहिराख्छ भन्ने विश्वास पनि व्यक्त गर्दै प्रश्न भयो, फेरि यो ध्यानाकर्षण होइन, we demand, हामीलाई उत्तर चाहिन्छ, किनकि प्रधानमन्त्रीले हामीलाई उत्तर दिनुपर्छ यसको विषयको बारेमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानप्रति उत्तरदायी हुने हो वा प्रधानमन्त्रीको इसारामा चल्ने हो? सुशासनको नाममा बनेको यो सरकारको प्रधानमन्त्रीले अख्तियारलाई नै आफ्नो निजी सचिवालयको छाया बनाउन खोज्नु भएको हो। के संविधानले तपाईँलाई यो कुरा गर्न दिन्छ? के तपाईँले वा तपाईँको टिमले अख्तियारको पदाधिकारीलाई फेसबुक मार्फतबाट भ्रष्टाचारी भनेर करार गर्ने धम्की दिनुभएको हो? संविधानको कुन धाराले तपाईँलाई धम्क्याउने अधिकार दिन्छ? तपाईँले तर्साउन पाउनुहुन्छ? तपाईँलाई तर्साउने अधिकार कसले दियो? सञ्चार माध्यममा आएका यी तपाईँले तर्साउनु भयो गर्नुभयो भन्ने जति पनि घटनाहरू छन्, यसमा सत्य छैन भने सरकार बोलोस्, सञ्चार माध्यमले ढाँट्यो भनेर भनोस्, सञ्चार माध्यममाथि कारवाहीको प्रक्रिया अगाडि बढाओस्, होइन भने यसको उत्तर हामीलाई दियोस्। हाम्रो काम हो यो प्रश्न राख्ने काम हाम्रो। तल प्रदेशमा अरूले यस्तै प्रश्न हामीलाई सोध्छन्, फेरि त्यहाँ ती प्रश्नको उत्तर दिने काम हाम्रो हो, यो हाम्रो जिम्मेवारी हो।